नमस्ते सबैजनालाई, म राजन सुवेदी। हजुरहरू धेरैजनाको रिक्वेस्ट पछि हामीले लिएर आएका छौँ स्मार्ट मनी कन्सेप्ट एनालाइसिस नेपालीमा। हिन्दीहरू इङ्ग्लिसहरूमा त धेरै छ, तर नेपाली भाषामा स्मार्ट मनी कन्सेप्टको भिडियो चाहियो सर भनेर धेरैजनाले म्यासेजहरू गर्नुभएको थियो, कमेन्टहरू गर्नुभएको थियो। त्यसको आधारमा हामीले रेगुलर अब प्रत्येक शनिबार एउटा एउटा भिडियो गरेर स्मार्ट मनी कन्सेप्टको रेगुलर भिडियो ल्याउनेछौँ। हजुरहरू हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला राम्रो लाग्छ भने। र आजबाट हामी स्मार्ट मनी कन्सेप्टको क्लास 1 डे 1बाट सुरु गर्दैछौँ। Structure marking, market character and स्ट्रक्चरबाट सुरु गरौँ। स्मार्ट मनी कन्सेप्टमा मार्केट दुईवटा साइकल हुन्छ, एउटा डाउन ट्रेन्ड हुन्छ र एउटा अप ट्रेन्ड हुन्छ। साइडवेज ट्रेन्ड भनेर हुँदैन। जस्तै अब हामी डाउन ट्रेन्डमा एउटा गरेर स्ट्रक्चर मार्किङ गरेर हेरौँ। यो लोलाई ब्रेक गरिदियो, के भयो? ब्रेकअप स्ट्रक्चर, BOS। पहिलाको हाईभन्दा माथि जान सकेन। BOS अथवा बस अथवा चक भइसकेपछि मात्रै हाई अथवा लो कन्फर्म हुन्छ। यहाँ हाई कन्फर्म भयो। ब्रेकअप स्ट्रक्चर भयो यहाँ। बस ब्रेकअप स्ट्रक्चर भइसकेपछि हाई कन्फर्म भयो, हाई कन्फर्म। ब्रेकअप स्ट्रक्चर भयो यहाँ, BOS breakup structure भइसकेपछि बस अथवा चक भइसकेपछि हाई अथवा लो पोइन्ट कन्फर्म हुन्छ। हाइएस्ट पोइन्ट कुन भयो? यो भयो, यो भयो डाउन ट्रेन्ड। र अब हामी अप ट्रेन्डको कुरा गरौँ। जस्तै डाउन ट्रेन्डको रुल्स के छ भन्दाखेरि नोट, हाई एन्ड लो बिचको क्यान्डलहरूलाई इन्टर्नल लिक्विडिटी भनिन्छ। जस्तै हाई र लोएस्ट बिचको क्यान्डललाई हामी इन्टर्नल लिक्विडिटी लिएको भन्छौँ। यो एरियालाई हामी इन्टर्नल लिक्विडिटी लिएको भन्छौँ, यो एरियालाई हामी इन्टर्नल लिक्विडिटी लिएको भन्छौँ। हाई र लोको बिचको पोइन्टहरूलाई हामीले इन्टर्नल लिक्विडिटी लिएको भन्छौँ। हाइएस्ट र लोएस्ट ब्रेक गरिसकेपछि, जस्तै डाउन ट्रेन्डमा छ, हाइएस्ट र लोएस्ट ब्रेक गरिसकेपछि यो पोइन्टलाई हामी एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ। यो पोइन्टलाई हामी के भन्छौँ? एक्सटर्नल लिक्विडिटी लिएको भनेर भन्छौँ। यो डाउन ट्रेन्डको कुरा भयो। र अब हामी अप ट्रेन्डमा जहाँ कुरा गर्दैछौँ।
अप ट्रेन्डको लागि मार्केटले चेन्ज अफ क्यारेक्टर कतिखेर गर्छ? पहिलाको हाई कुन हो? यो हो। यो हाईलाई जब ब्रेक गर्छ, सरी, यो हाईलाई ब्रेक गरेपछि के भयो? Change of character, CHOCH, low confirm भयो। लो कुन भयो? यो बस अथवा ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर भइसकेपछि लो अथवा हाई कन्फर्म हुन्छ। अब मार्केट डाउन ट्रेन्डमा गइरहेको थियो, चेन्ज अफ क्यारेक्टर गर्यो, अब मार्केट अपोजिट डाइरेक्सनमा जान सक्छ, यानि कि मार्केट माथितिर जान सक्ने प्रोबेबिलिटी भयो। चेन्ज अफ क्यारेक्टर गरिसक्यो, त्यसपछि के भयो? एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि ब्रेक अफ स्ट्रक्चर हुन्छ। बिओएस लेख्न पर्यो यहाँ, बिओएस। लो कन्फर्म भयो। लो कुन हो? यो हो। र अगेन ब्रेक अफ स्ट्रक्चर गर्यो, बिओएस, लो कन्फर्म भयो। लो कुन भयो? यो भयो। र अगेन माथि जान्छ भने पहिलाको हाइएस्ट पोइन्ट कुन हो? योभन्दा माथि गयो भने ब्रेकअप, योभन्दा माथि गयो बिओएस भयो, हाई लो कन्फर्म भयो। यो भयो अप ट्रेन्ड। यो भयो अप ट्रेन्ड। अब मार्केट कता जान्छ त्यो हामीलाई थाहा छैन। मार्केट जुन डाइरेक्सनमा जान्छ हामी त्यतै जाने हो। अब मार्केट डाउन ट्रेन्ड जाने हो भने यो पहिलाको लो भन्दा तल जानु पर्यो। तल गयो, के भयो? मार्केट अब पहिलाको लो भन्दा तल गयो, के भयो? Change of character, CHOCH, change of character भयो, हाई कन्फर्म भयो, यो हाई भयो। अब मार्केट अपोजिट डाइरेक्सनमा जान्छ भनेर हामीले बुझ्न सक्छौँ। अब माथि जाँदाखेरि पहिलाको हाईभन्दा माथि जान सकेन र लोला नै ब्रेक गरिदियो। एकचोटि चेन्ज अफ क्यारेक्टर भइसकेपछि हामीले बिओएस लेख्छौँ, break of structure. High confirm भयो। हाई कुन हो? यो हो।
योभन्दा तल गयो, के भयो? Break of structure. Break of structure भइसकेपछि के भयो? हाई कन्फर्म हुन्छ। हाई कन्फर्म भयो, यो भयो डाउन ट्रेन्ड, यो भयो डाउन ट्रेन्ड। यो भयो डाउन ट्रेन्ड। हाई र लो बिचको अप ट्रेन्डमा हाई र लो बिचको लिक्विडिटी इन्टर्नल लिक्विडिटी हुन्छ। जस्तै अप ट्रेन्डको कुरा गरौँ, योहरू इन्टर्नल लिक्विडिटी भयो, योहरू इन्टर्नल लिक्विडिटी भयो, योहरू इन्टर्नल लिक्विडिटी भयो। योहरू भनेको एक्सटर्नल लिक्विडिटी भयो, योहरू भनेको एक्सटर्नल लिक्विडिटी भयो। हाई र लो बिचको लिक्विडिटी भनेको इन्टर्नल लिक्विडिटी हो। हाई अथवा लो ब्रेक गरेर फर्किन्छ भने त्यो एक्सटर्नल लिक्विडिटी लिएको भयो। हाई र लो बिचको हाइएस्ट पोइन्ट कुन हो? हाई र लो बिचको इन्टर्नल लिक्विडिटी ब्रेक गरिसकेपछि एक्सटर्नल लिक्विडिटी। म हजुरहरूलाई चार्टमा गरेर देखाउँछु। कुनै एउटा चार्ट नेप्सेमै गरेर हेर्दा पनि भयो। अनि पिएससी नेप्से, हामी अप ट्रेन्डमा हेरौँ। यसपछि हामी पुलब्याकको भिडियो बनाउनेछौँ। पुलब्याक एकदम पावरफुल इम्पोर्टेन्ट हुन्छ। हजुरहरूले पुलब्याक सिक्नुभयो भने स्मार्ट मनीमा एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। पुलब्याक नै एकदम इम्पोर्टेन्ट हो। हामीले कुनै एउटा लोएस्ट पोइन्टबाट ड्र गरौँ। योभन्दा माथि गएको छ छैन, यसलाई पनि लिँदा हुन्छ। योभन्दा तल एउटा क्यान्डल गएको छ। ब्रेक अफ स्ट्रक्चर गर्दै गइरहेछ मार्केटमाथि। बस बस कन्टिन्यू बस, सरी, ब्रेक अफ स्ट्रक्चर भइसकेपछि लो कन्फर्म हुन्छ। लो कन्फर्म कुन भयो? यो भयो। यसलाई नै मार्केटले ब्रेक गरिदियो। के भयो? Change of character, CHO CH।
बस, चेन्ज अफ क्यारेक्टर भइसकेछ। अब हामीले बिओएस लेख्नुपर्ने हुन्छ। यस अपोजिट डाइरेक्सनमा जान्छ भन्ने हुन्छ, तर मार्केट अपोजिट डाइरेक्सनमा केही टाइमले गयो, तर फेरि मार्केट माथि नै गयो। लो कन्फर्म गर्यो, चेन्ज अफ क्यारेक्टर भयो, CHOCH change of character भयो, लो कन्फर्म भयो। लो कन्फर्म भयो। Again break of structure, again break of structure, again break of structure. अब ब्रेक अफ स्ट्रक्चर गरेन, यहाँ मार्केटले चेन्ज अफ क्यारेक्टर गरिदियो। सिएचओ सिएच, किनभने हाम्रो लोएस्ट पोइन्ट कुन हो? यो हो। हाइएस्ट पोइन्ट कुन हो? यो हो। अब मार्केट डाउन ट्रेन्डमा गयो। यहाँसम्म मार्केट अप ट्रेन्डमा थियो। यो मार्केट अप ट्रेन्ड थियो, चेन्ज अफ क्यारेक्टर गरिदियो, मार्केट डाउन ट्रेन्डमा गयो। डाउन ट्रेन्डमा पनि म गरेर देखाउँदैछु। ब्रेक अफ स्ट्रक्चर गर्दै डाउन ट्रेन्डमा गइरहेछ। चेन्ज अफ क्यारेक्टर भइसक्यो, बिओएस भयो। यहाँ मार्केटले ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई कन्फर्म गर्यो, यो हाई हो। हाई कन्फर्म गरिसकेपछि मार्केटले चेन्ज अफ क्यारेक्टर गर्यो, एक्सटर्नल लिक्विडिटी लिनलाई गएको हो जस्तो देखिन्छ। एक्सटर्नल लिक्विडिटी लिनलाई चेन्ज अफ क्यारेक्टर गर्यो, तर मार्केट कन्टिन्यू डाउन ट्रेन्डमै गइरहेछ। CHO CH high change of character गरिसकेपछि हाई कन्फर्म भयो। त्यसपछि मार्केटले योभन्दा तल मार्केट जान सकेको छैन। योभन्दा तल गयो भने ब्रेक अफ स्ट्रक्चर हुन्छ। योभन्दा तल जान सकेको छैन। यसको हाइएस्ट पोइन्ट कुन हो? हाइएस्ट पोइन्ट यो हो। यो ब्रेक गर्यो, चेन्ज अफ क्यारेक्टर भयो, मार्केट बुलिस ट्रेन्डमा गयो। सिएचओ सिएच मार्केट बुलिस ट्रेन्डमा गयो।
Break of structure. हाम्रो लोएस्ट पोइन्ट कुन हो? यो नै ब्रेक गर्यो। Change of character भयो, हाई कन्फर्म भयो। हाई कन्फर्म कुन हो? यो। र मार्केट चेन्ज अफ क्यारेक्टर गर्यो, योभन्दा तल गएन, योभन्दा तल गएको भए ब्रेक अफ स्ट्रक्चर हुन्थ्यो, तर मार्केट योभन्दा तल गएन र योभन्दा माथि पनि गइरहेको छैन अहिले। योभन्दा माथि जान्छ भने क्लोजिङ क्यान्डलले योभन्दा माथि गएको छैन, गएको छ भने चेन्ज अफ क्यारेक्टर हुन्छ, गएको छैन। 2750 माथि जान्छ भने मार्केट बुलिस हुन्छ फेरि। हस्, आजलाई यति गरौँ। आज हामी मार्केट स्ट्रक्चरको बारेमा क्लियर कुरा गऱ्यौँ। हजुरहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। स्मार्ट मनी कन्सेप्टमा मार्केटमा दुईवटा साइकलहरू मात्रै हुन्छ, अप ट्रेन्ड र डाउन ट्रेन्ड। स्ट्रक्चर मार्किङमा हामी गरिसक्यौँ हामीले। अब हामीले नेक्स्ट क्लासमा हामी पुलब्याकको बारेमा कुरा गर्नेछौँ। एकदम पावरफुल भिडियो हुनेछ। पुलब्याक जसले जाने स्मार्ट मनी उसले खायो।